यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस प्रादेशिक समाचार। सुरुमा प्रमुख समाचार। देशका विभिन्न हिस्सासँगै पहाड़ तराई डुवर्स क्षेत्रका सबै नेपाली बहुल क्षेत्रहरूमा 33औं भाषा मान्यता दिवस भव्यताका साथ पालन। लोकसभामा संविधान विधेयक 2025, केन्द्र शासित प्रदेश सरकार विधेयक 2025 र जम्मू कश्मीर पुनर्गठन विधेयक 2025 आज पेश गरियो। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले आज केन्द्रीय सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीलाई राष्ट्रिय राजमार्ग 10 को प्रचलित अवस्थाको बारेमा जानकारी गराउन भेट गर्नुहुँदै आफ्नो विस्तृत क्षेत्र भ्रमण प्रतिवेदन बुझाउनुभयो। अनि बंगालको खाड़ीमा बनेको गहिरो न्यून चापीय प्रणालीका कारण आगामी केही दिन समुद्र अशान्त रहने सम्भावना रहेको मौसम विभागले जनाएको छ। अब समाचार विस्तारमा। भारतीय संविधानको आठौं अनुसूचीमा नेपाली भाषाले संवैधानिक मान्यता पाएकोमा सम्पूर्ण देशसँगै पहाड़ तराई डुवर्स क्षेत्रका सबै नेपाली बहुल क्षेत्रहरूमा 33औं भाषा मान्यता दिवस भव्यताका साथ मनाइएको छ। यसै सन्दर्भमा दार्जीलिङमा आज विभिन्न संघ संस्थाहरूले भव्यताका साथ 33औं नेपाली भाषा मान्यता दिवस पालन गरे।
स्थानीय गोर्खा रंगमञ्च भवनमा अखिल भारतीय गोर्खा विद्यार्थी महासंघले भाषा मान्यता दिवस पालन गरेको छ। दार्जीलिङ हिल युनिभर्सिटीका रजिस्ट्रार सुजाता रानी राईको अध्यक्षता र गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अन्जुल चौहानको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा विद्यार्थी महासंघको तर्फबाट पीएचडी पूरा गर्ने पहाड़का चारजनालाई सम्वर्धना जनाएको छ। यसै क्रममा जीटीए स्तरीय अन्तर महाविद्यालय तर्क सभाको फाइनल खरसाङ महाविद्यालय र साउथफिल्ड महाविद्यालय माझ सम्पन्न भएको छ। उक्त तर्क सभामा निर्णायकका रूपमा आकाशवाणी खरसाङका पूर्व कार्यक्रम प्रमुख पारस चन्द्र आले, प्राध्यापक डाक्टर कुशल गोरे, वरिष्ठ पत्रकार मोहन लामा, कवि एवं पत्रकार शरण मुस्कान, शरद कुमार नेपाल रहेका थिए भने समय सूचकको रूपमा शिक्षक देवशिष जोशी रहेका थिए। यस तर्क सभाको विषय जातीय उत्थानमा जनसंख्याको महत्व छ कि छैन रहेको थियो। यस विषयमा पक्ष खरसाङ महाविद्यालय र विपक्षमा साउथफिल्ड महाविद्यालय रहेका थिए। उक्त तर्क सभामा खरसाङ महाविद्यालय विजयी बन्दै जीटीए स्तरीय अन्तर महाविद्यालय तर्क सभाको उपाधि जितेको छ। कार्यक्रमलाई शिक्षक दिव्यतम अधिकारीले सञ्चालन गरेका थिए। आकाशवाणी खरसाङका लागि मनिष कानुको यो रिपोर्ट।
यसरी नै गोर्खा जनमुक्ति मोर्चाले पनि स्थानीय सिंहमारी स्थित सेक्रेड हार्ट चर्चमा नेपाली भाषा मान्यता दिवस पालन गर्यो, जसमा गोजमुमो अध्यक्ष विमल गुरूङ, महासचिव रोशन गिरी मुख्य रूपले उपस्थित रहेका थिए। यसैगरी मिरिक महकुमा अन्तर्गत तराईको उत्तर च्याङ्गा बस्ती सार्वजनिक भवनमा 33औं भाषा मान्यता दिवस भव्यताका साथ मनाइएको छ। ओम नीलकण्ठ सेवा संस्थाद्वारा आयोजित कार्यक्रमको पहिलो भागमा स्थानीय नागरिकहरूले नेपाली भाषा हाम्रो जीवन हो, भाषा हाम्रो पहिचान हो भन्ने नारा लगाउँदै र्याली निकालेर सम्पूर्ण गाउँको परिक्रमा गरेका थिए। यस्तैमा साहित्य सुनौ परिवार मिरिकको आयोजनामा आज कृष्णनगर स्थित भूतपूर्व सैनिक भवनमा भव्यताका साथ विविध कार्यक्रम माझ नेपाली भाषा मान्यता दिवस पालन गरियो। साहित्य सुनौ परिवारका अध्यक्ष अमर दुङमालीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा साहित्यकार मदन ओझा प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। कार्यक्रममा वर्तमान परिप्रेक्ष्यमा नेपाली भाषा प्रयोगमा चुनौती विषयमा अन्तर्विद्यालय वाकपटुता प्रतियोगिता सम्पन्न गरियो। कार्यक्रममा नेपाली भाषा मान्यता आन्दोलन सड़कदेखि संसदसम्म भन्ने विषयमा साहित्यकार अरूण चन्द्र कुलुङ अनि नेपाली भाषा मान्यतापछि यसको प्रयोग र स्थितिमा किशन प्रधानले वार्ता प्रस्तुत गरे। कार्यक्रममा कवि विचन्द्र प्रधानलाई सम्वर्धना पनि गरियो। यसरी नै माध्यमिक र उच्च माध्यमिक परीक्षामा नेपाली विषयमा सर्वोच्च अंक प्राप्त गर्ने विद्यार्थीहरूलाई स्वर्गीय सरिता गजमेर स्मृति नगद पुरस्कार पनि प्रदान गरियो। यसैगरी बिजनबारीको माओ संस्था कला संगमको आयोजना तथा वरिपरिका संघ संस्थाहरूको उपस्थितिमा विविध कार्यक्रमको आयोजना गरी भाषा दिवस पालन गरियो। यता खरसाङका विभिन्न स्थानहरूसँगै कालेबुङ, सिलगढ़ी, तराई डुवर्स लगायतका स्थानहरूका संघ संस्थाहरूले पनि भाषा दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएको बताइएको छ। गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा नेपाली भाषा मान्यता दिवस समारोह साथै सम्मान विभिन्न पुरस्कार अलंकरण समारोह सम्पन्न भएको छ। उक्त समारोहको अध्यक्षता पुस्तकालयका अध्यक्ष रविन कुमार प्रधानको अध्यक्षता र खरसाङ महाविद्यालयको प्राध्यापक एवं वरिष्ठ साहित्यकार डाक्टर योगेश खातीको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ।
कार्यक्रममा विशिष्ट अतिथिको रूपमा खरसाङ नगरपालिकाका chairman Brigen Gurung, vice chairman Subhash Pradhan र पूर्व चेयरम्यान समीरदीप ब्लोन उपस्थित रहनुभएको थियो। शिक्षिका गोमा सुब्बाले सञ्चालन गरेकी कार्यक्रममा स्वागत सम्भाषण पुस्तकालयका सचिव विनोद रसाइलीले राखेका थिए। कार्यक्रममा समर्पित भाषा शिक्षक सम्मान सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयकी नेपाली भाषीकी शिक्षिका मीना लामा राईलाई प्रदान गरिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। क्रान्तिकारी कम्युनिष्ट पार्टी मार्क्सवादीले आज दार्जीलिङ परिसरमा नेपाली भाषामाथि पटक पटक अतिक्रमण भइरहेको विरूद्धमा र्याली निकालेको छ। यस अवधि पार्टीका नेता अरूण घतानीले पत्रकारलाई सम्बोधन गर्दै गत दिन मंगपुका जुडिसियल मजिस्ट्रेटले नेपाली भाषामाथि दिएको टिप्पणीको घोर विरोध जनाएको छ। लोकसभामा संविधान विधेयक 2025, केन्द्रशासित प्रदेश सरकार विधेयक 2025 र जम्मू कश्मीर पुनर्गठन विधेयक 2025 आज पेश गरियो। केन्द्रीय गृहमन्त्री अमित शाहले बिहारमा विशेष गहन संशोधन प्रक्रियालाई लिएर विपक्ष सदस्यहरूको विरोधको बीचमा यो विधेयक पेश गर्नुभयो। कांग्रेस, एआईएमआईएम र समाजवादी पार्टी सहित विपक्षी दलहरूले यी विधेयकहरूलाई असंवैधानिक र संघीय व्यवस्था विरोधी बताउँदै यसको विरोध गरे। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले केन्द्र सरकारले लोकसभामा पेश गरेको 130औं संविधान संशोधन विधेयकको विरोध गर्दै यसलाई गणतन्त्रको मृत्युको घण्टीको संज्ञा दिनुभएको छ। उहाँले यसलाई हिटलरको विधेयकको संज्ञा दिँदै यसबाट जनताको मौलिक अधिकार र लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर खतरा उत्पन्न भएको बताउनुभयो। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले आज केन्द्रीय सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीलाई राष्ट्रिय राजमार्ग 10 को प्रचलित अवस्थाको बारेमा जानकारी गराउन भेट गर्नुहुँदै आफ्नो विस्तृत क्षेत्र भ्रमण प्रतिवेदन बुझाउनुभयो। उहाँले केन्द्रीय मन्त्रीलाई जानकारी गराउँदै भन्नुभयो कि वर्ष 2023 को बाढ़ीपछि टिस्टा नदीले धार परिवर्तन गरेको छ, जसले गर्दा राष्ट्रिय राजमार्ग 10 रहेको दायाँ किनारमा गम्भीर कटान भएको छ। नदीको सतह तीव्र रूपमा बढ़ेको छ, जसले गर्दा सिल्ट निकाल्ने काम जरूरी भएको छ। ठाडो ढलान र सक्रिय पहिरोको साथ काट्ने काम अत्यन्त जोखिमपूर्ण छ। यस मनसूनमा राष्ट्रिय राजमार्ग 10 2 हप्ताभन्दा अधिक दिनदेखि बन्द भइसकेको छ, जसले स्थानीय पर्यटक र व्यवसायहरूलाई गम्भीर असर पारेको छ। चेन्नईको एमजीएम हेल्थ केयरका वरिष्ठ फोक्सो विशेषज्ञ तथा फोक्सो प्रत्यारोपण सल्लाहकार डाक्टर सौमित्र सिन्हा रोय आगामी 23 अगस्तमा खरसाङ आउने भएको छ। उहाँले बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म नयाँ बजार स्थित हाम्रो कञ्चनजंघा ट्रस्टमा बिरामीहरूको स्वास्थ्य परामर्श गर्नुहुनेछ। डाक्टर रोयले दम, कोविड पछिको समस्या, फोक्सोमा भएको क्षति, फाइब्रोसिस, क्यान्सर, सीओपीडी जस्ता जटिल रोगहरूको उपचारमा लामो अनुभव राख्नु भएको छ। दार्जीलिङको बार एसोसिएशनले जिल्ला सत्र न्यायाधीशसँगको भेटपछि पत्रकार सम्मेलन गरी मंगपू सब डिभिजन सत्र न्यायाधीश अलकानन्द सरकारबाट बार एसोसिएशन र सम्पूर्ण नेपाली भाषी समुदायसँग माफी मागेको जानकारी दिएका छन्। यस विषयमा दार्जीलिङ बार एसोसिएशन दार्जीलिङ जिल्ला सत्र अदालत अध्यक्ष तरंगा पण्डितले पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिनुभएको छ। मंगपू अदालतमा भएको एक न्यायिक अधिकारीले विगत केही दिन अघि कार्यालयका सम्पूर्ण नेपाली कर्मचारीहरूलाई नेपाली भाषा प्रयोगको निषेध फरमान जारी गरिएको अनि यो भाषा नेपालको हो भन्ने गैर जिम्मेवारी बयान दिए बापत सम्पूर्ण भारतभरि छरिएर बसेको भारतीय नेपालीहरूको पक्षबाट सर्वनाम समूह मंगपूले घोर भर्त्सना जनाएको छ। बंगालको खाड़ीमा बनेको गहिरो न्यून चापीय प्रणालीका कारण आगामी केही दिन समुद्र अशान्त रहने सम्भावना रहेको मौसम विभागले जनाएको छ। अलिपुर मौसम विज्ञान विभागले मछुवाहरूलाई केही दिन समुद्रमा नजान अपील गरेको छ। यता उत्तर बंगालमा वर्षाको मात्रा बढ़ने मौसम विभागले जनाएको छ। यसका कारण जलपाइगुड़ी, अलिपुरद्वार र कालेबुङ जिल्लामा आगामी 2 दिन भारी वर्षाको सम्भावना छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। देशका विभिन्न हिस्सासँगै पहाड़ तराई डुवर्स क्षेत्रका सबै नेपाली बहुल क्षेत्रहरूमा 33औं भाषा मान्यता दिवस भव्यताका साथ पालन। लोकसभामा संविधान विधेयक 2025, केन्द्र शासित प्रदेश सरकार विधेयक 2025 र जम्मू कश्मीर पुनर्गठन विधेयक 2025 आज पेश गरियो। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले आज केन्द्रीय सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीलाई राष्ट्रिय राजमार्ग 10 को प्रचलित अवस्थाको बारेमा जानकारी गराउन भेट गर्नुहुँदै आफ्नो विस्तृत क्षेत्र भ्रमण प्रतिवेदन बुझाउनुभयो। अनि बंगालको खाड़ीमा बनेको गहिरो न्यून चापीय प्रणालीका कारण आगामी केही दिन समुद्र अशान्त रहने सम्भावना रहेको मौसम विभागले जनाएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 7:50 सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।